गरौँ भन्ने मान्य मन्त्रीज्यू हुनुहुन्छ। प्रधानमन्त्री पनि मलाई मेरो बुझीसँग एकदम चिकित्सा मैत्री हुनुहुन्छ। हजुरहरू यहाँ बसेको बेला केही बोल्ड डिसिजनहरू गरौँ जसले गर्दा चिकित्सकहरू मोटिभेट विथ फुल मोटिभेसन नेपालमा बसेर काम गर्न सक्छ। अहिले यो 5 मिनटमा सोल्युसन आयो त, 5 मिनटमा। हजुरहरू बसेर हाम्रा जुन प्राइभेटका ओनरहरू हुनुहुन्छ उहाँहरूलाई बोलाउनुहोस्, बोलाएर 48,000को भोलिबाट इम्प्लिमेन्टेसन गराउनु लाउनुहोस्। सबै साथीहरू घर जानुहुन्छ, के अरे आफ्नो हस्पिटल जानुहुन्छ, काम गर्न थाल्नुहुन्छ। त्यसपछि एउटा हाम्रो बनेकै छ कार्यदल, कार्यदलले काम सुरु गर्छ। उहाँहरूले त के भन्नुभएको छ भने साटासाट जस्तो यो राज्यमा केही त्यो एक्सचेन्ज भन्ने हुन्छ। प्राइभेटले के भन्नुहुन्छ भने पिजी पढाउँदैनौँ रे, किन पढाउँदैनौँ, जम्मा 16,000 मात्र फाइदा छ, तर एमबिबिएस पढाउँछु किनकि त्यहाँ बढी फाइदा, यस्तो पनि हुन्छ। राज्य त्यति निरीह हुन मिल्छ? उहाँहरूलाई फाइदा हुने काम कन्टिन्यू गर, नफाइदा हुने स्टप गर भनेर राज्यले भन्न खोज्छ। अब गरौँ के भने सम्पूर्ण सम्बन्धन खारेज गरौँ प्राइभेटको, 4वटा मेडिकल कलेज सुरु गरे। अब एउटा नेपालगञ्जमा, अर्को बुटोलमा, अर्को नारायणीमा, एउटा कोशीमा मेडिकल कलेज एमबिबिएस पढाउने गरेर सुरु गरौँ। उहाँहरूको सम्पूर्ण खारेज गरौँ, देखाउँ त उहाँहरूले के डिसिसन गर्नुहुन्छ, हामी पनि हेरौँला नि। त्यो बोल्ड स्टेप माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानज्यूले दिनुभयो भने मलाई लाग्छ चिकित्सा क्षेत्रको रिफन्ड ट्रान्सफर्मेसन बल्ल सुरु हुन्छ। सिरियसली भनेको मैले, यो स्टेपतिर हजुरहरू लागिदिने र जतिसक्दो छिटो सेतो कोट लगाएका युवा चिकित्सकहरूलाई जतिसक्दो चाँडो आफ्नो कार्यस्थलमा पठाउने व्यवस्था मिलाउन म माननीय मन्त्रीज्यूलाई विनम्र अनुरोध गरेँ।